हामी मत्ती 13 को 1 देखि 9 सम्मलाई हामी हेर्नेछौँ। त्यसपछि प्रार्थना गरेर आजको वचनलाई हामी सुरु गर्नेछौँ। यहाँ माथि टाइटलमा यहाँ लेखेको छ, बिउ छर्नेको दृष्टान्त। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारामा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारामा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एउटा बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 100, कुनैले 60 र कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ आजको यो सुन्दर समय तपाईँको उपस्थितिमा, तपाईँको नाउँमा प्रभु हामीलाई एकसाथ हामीलाई भेला गराउनु भएको छ। यो समय दिनुभएको लागि हामी धन्यवाद भन्दछौँ। हामी वचनको समयमा छौँ। प्रभु, तपाईँको जीवित वचनले प्रभु आज हाम्रा हृदयहरूलाई भरिदिनुहोस्। जसरी यहाँ विभिन्न प्रकारको जमिनको कुरा गरेको छ र असल जमिनले चाहिँ प्रभु जुन प्रकारको फलहरू फलाएको हामी देख्दछौँ, प्रभु हामीलाई असल जमिन भएर तपाईँ यीशुको नाउँमा जिउनको निम्ति हामीलाई तपाईँको वचनले अझ हाम्रो जीवनलाई सुधार्दै तपाईँको नाउँमा अगाडि बढ्नको निम्ति हामीलाई सहायता गर्नुभएको होस् भनी हामी प्रार्थना चढाउँदछौँ। तपाईँको आशिष अनुग्रह हामी सबैमा राख्नुभएको होस् यीशुको नाउँमा, आमेन। है, हामी हेर्दछौँ भने चाहिँ येशू ख्रीष्टले आफ्नो सेवकाईको दौरानमा है यति धेरै दृष्टान्तहरू येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ। अनि दृष्टान्त भनेको चाहिँ साधारण अर्थमा चाहिँ उदाहरण हो अथवा उदाहरण सहित गरिने चाहिँ व्याख्या हो। अनि येशू ख्रीष्टले चाहिँ जसरी दृष्टान्त भन्नुहुँदा चाहिँ साधारणभन्दा साधारण मानिसहरूले पनि सहजै रूपमा चाहिँ बुझ्न सकोस् कि येशू ख्रीष्ट चाहिँ यो दृष्टान्तबाट चाहिँ के बुझाउन खोज्दै हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ यो दृष्टान्तबाट है मानिसहरूलाई चाहिँ के बताउन खोज्दै हुनुहुन्छ। है, येशूले बोल्ने एक एक बानी है, एक एक वचन मानिसको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण थियो। है, येशू ख्रीष्टले धेरै जस्तो स्वर्गको राज्यमा चाहिँ धेरै दृष्टान्तबाट भन्नुभएको छ। है, संसारको कुरा गर्दा है त मानिसहरूले बुझ्दैन भने स्वर्गको राज्यलाई चाहिँ मानिसहरूले चाहिँ कसरी चाहिँ बुझ्न सक्दछ? अनि त्यस कारणले चाहिँ येशू ख्रीष्टले चाहिँ स्वर्गको राज्यलाई चाहिँ धेरै कुराहरूसँग चाहिँ उहाँले चाहिँ जोड्नु भएको छ ताकि मानिसहरूले चाहिँ ती कुराहरू चाहिँ बुझ्न सकोस्। है, संसारमा हामीले प्रयोग गर्ने सानाभन्दा साना कुराहरूसँग, दैनिक उपभोग गर्ने कुराहरूसँग चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो दृष्टान्तमा चाहिँ जोड्नु भएको छ। है, स्वर्गको राज्यलाई हामी हेर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ विभिन्न एउटा साधारण कुराहरूसँग चाहिँ येशू ख्रीष्टले चाहिँ जोड्नु भएको छ। जस्तो माछा पक्रने के हो? माछा पक्रने जाल, गार्दन, मोतीसँग, रायोको दानासँग, खमिरसँग है मानिसले चाहिँ हरेक दिन प्रयोग गर्ने है साधारण कुराहरूसँग चाहिँ येशू ख्रीष्टले चाहिँ स्वर्गको राज्यलाई जोड्नु भएको छ ताकि स्वर्गको राज्य चाहिँ कस्तो छ मानिसहरूले चाहिँ बुझ्न सकोस्। है, उहाँले दृष्टान्तमा मात्र होइन, त्यो समयमा बोलिने प्रचलित कुराहरू र वस्तुहरूद्वारा पनि मानिसहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ सिकाउनु भएको छ। है, हामीले भजनमा गाउँछौँ, लङ्गर बनी साथ देऊ प्रभु। है, कतिलाई हामीलाई थाहा हुँदैन लङ्गर के हो। है, लङ्गर चाहिँ त्यो चिज हो जहाँ जहाजहरू हुन्छ अनि त्यो एउटा खम्बा जस्तो हुन्छ है, त्यो चाहिँ एउटा फलामको है काँटा हुन्छ। अनि त्यसमा चाहिँ हरेक जहाजहरूलाई चाहिँ एउटा जन्जिरले बेरेको हुन्छ अनि त्यो काँटामा ल्याएर चाहिँ बाँधिदिएको हुन्छ है। त्यहाँ 8-9वटा 10वटा जहाजहरू हुन्छ अनि त्यो एउटा काँटाले चाहिँ त्यो जहाजहरूलाई चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ, त्यो यताउता जान दिँदैन। त्यसरी नै लङ्गर बनी साथ देऊ प्रभु भन्नुको अर्थ चाहिँ येशू ख्रीष्ट है, परमेश्वरले चाहिँ जुन एउटा परिधि मानिसको लागि बनाएको छ अनि त्यो परिधिभित्र रहिरहनको निम्ति चाहिँ लङ्गर जस्तै भएर है त्यहाँबाट हामी चाहिँ उता जान, त्यो काँटाबाट है, त्यो जन्जिरबाट चाहिँ उता जान नदिनको लागि चाहिँ लङ्गर बनी साथ देऊ प्रभु। यो अस्ति हामीले गएको हप्ताभन्दा अगाडि अनि एल्डर सेतु दाईले वचन बाँड्नुभयो। अनि सुरुमा उहाँले चाहिँ यूहन्ना 14:1-4 सम्मलाई चाहिँ उहाँले पढ्नुभयो, जहाँ चाहिँ एउटा खण्ड छ, म तिमीहरूका निम्ति चाहिँ ठाउँ तयार गर्न गइरहेछु। अनि ठाउँ तयार पार्ने शब्द चाहिँ यहुदीहरूले चाहिँ आफ्नो मगनी गरेको दुलहीलाई भन्ने एउटा प्रचलित शब्द हो। अनि मगनीपछि दुलहाले चाहिँ यो शब्द चाहिँ भनेर चाहिँ आफ्नो बुबाको घरमा जाँदछ। अनि बुबाको घरमा चाहिँ दुलहीको निम्ति चाहिँ मगनी गरेको स्त्रीको निम्ति चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ ठाउँ तयार पार्दछ। अनि त्यहाँ चाहिँ विभिन्न कुराहरू चाहिँ उसले चाहिँ तयारी गर्नुपर्ने हुँदछ, सुत्ने कोठादेखि लिएर विभिन्न सामानहरू जुन दैनिक रूपमा प्रयोग गर्नेदेखि लिएर पछिसम्मको आवश्यकताका कुराहरूलाई चाहिँ दुलहाले चाहिँ त्यहाँ चाहिँ तयार पार्दछ, जहाँ केही महिना पनि लाग्दछ, केही वर्ष पनि लाग्थ्यो। अनि यसरी दुलहाले तयार गरिसकेपछि यहुदी संस्कृति अनुसार चाहिँ दुलहाको बुवाले भन्नु पर्थ्यो कि अब ठिक छ। अनि त्यसपछि मात्र चाहिँ दुलही लिन जान पाउँथ्यो है। येशू ख्रीष्टले मत्ती 24 तिर भन्नुभएको छ, त्यो दिन र घडी पिता बाहेक कसैले पनि जान्दैन है। दुलहा नआएसम्म दुलही सधैँ आफूलाई चाहिँ तयारी बनाएर चाहिँ राख्दछ कि दुलहाको घर जानको निम्ति। त्यसकारण येशू ख्रीष्टले चाहिँ यी शब्दहरू चलाउनु भएको छ कि ताकि म फेरि नआउन्जेलसम्म चाहिँ तिमीहरू चाहिँ तयारी भएर रहनु। जुन कुरालाई हामी चाहिँ 10 कन्याको दृष्टान्तमा पनि हामी हेर्न सक्दछौँ है। कति दृष्टान्त हामी बुझ्न सक्दैनौँ, किनकि त्यो समयमा त्यो अवस्थामा बोलिने भाषा र प्रयोग हुने साधारणले गर्दा। त्यसकारण दृष्टान्तलाई हामीले बुझ्नको लागि कतिपल्ट त्यही समयलाई हामीले चाहिँ निहाल्नुपर्ने हुन्छ, त्यही समयलाई चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है। बाइबलमा नयाँ नियममा मात्र 56वटा भन्दा बढी दृष्टान्तहरू छन् र पुरानो नियममा पनि नातान अगमवक्ताले दाउदले गरेको गल्तीलाई दाउदलाई नै बुझाउनको निम्ति चाहिँ त्यहाँ चाहिँ दृष्टान्त प्रयोग गरेको छ। हामी हितोपदेशमा पनि हामी हेर्दछौँ भने चाहिँ त्यहाँ पनि धेरै प्रकारको दृष्टान्तहरू हामी पाउँछौँ। र आज हामी बिउ छर्नेको दृष्टान्तमा हामी मुख्य तीनवटा कुरालाई हामी हेर्नेछौँ। यहाँ बिउ छर्ने व्यक्ति, बिउ र यहाँ चाहिँ माटो अथवा जमिनको कुरा गरेको छ। र फेरि जमिनलाई पनि यहाँ चाहिँ चारवटा भागमा बाँडेको छ, एउटा बाटोतिर, एउटा ढुङ्गेनी जमिनमा, एउटा काँडाहरूको बिचमा र अर्को चाहिँ असल जमिनमा है। माटोमा परमेश्वरले यस्तो गुण राखिदिनु भएको छ, हामीले जे रोप्छौँ माटोले चाहिँ त्यही हामीलाई दिन्छ। कसैले धान रोपेर गहुँ पाउनु भएको छ? धान रोप्यो भने त्यसले चाहिँ धानै दिन्छ। तर कहिलेकाहीँ चाहिँ त्यो बिउ उम्रँदैन, कहिलेकाहीँ त्यो बिउ चाहिँ मर्छ। अनि त्यहाँ चाहिँ बिउको कमजोरी या माटो आफैमा कमजोरी होइन, त्यो माटोको स्थानले चाहिँ फरक पार्दछ, त्यो माटो चाहिँ कुन स्थानमा छ है। येशू ख्रीष्टले यो दृष्टान्तबाट केही कुरा बताउन र बुझाउन खोज्दै हुनुहुन्छ। अनि तीनवटा कुरालाई उहाँले चाहिँ देखाउँदै किसानलाई चाहिँ प्रचारको रूपमा, बिउलाई चाहिँ परमेश्वरको वचनको रूपमा र जमिनलाई चाहिँ मानिसको हृदयको रूपमा चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। अनि एउटा किसानले चाहिँ यहाँ चाहिँ बिउ छरेको छ, अनि त्यो चाहिँ विभिन्न प्रकारका जमिनहरूमा परेको यहाँ देखाइएको छ। अनि यसले यो बताउँछ कि परमेश्वरको वचन चाहिँ कुनै सीमित स्थानको लागि मात्र होइन है। परमेश्वरको अनुग्रह सबैमाथि छ, परमेश्वरको मौका सबैलाई छ, ताकि हरेकले आफ्नो स्थानलाई परिवर्तन गरेर परमेश्वरलाई चाहिँ चिनुन् है, जसरी एउटा बिउ फल्ने नफल्ने जमिनमा भर परेको जस्तै परमेश्वरको वचन हाम्रो जीवनमा अथवा हाम्रो हृदयले त्यसलाई चाहिँ कसरी स्वीकारिराखेका छौँ है, परमेश्वरको वचनको निम्ति हाम्रो हृदयलाई हामीले चाहिँ कसरी सिँगारिराखेका छौँ, आफ्नो हृदयलाई त्यो चार प्रकारको जमिन मध्ये हामीले चाहिँ कुन प्रकारको जमिन चाहिँ हामीले आफ्नो हृदयलाई चाहिँ बनाइराखेका छौँ, त्यसले चाहिँ फरक पार्दछ। अनि आजको यो वचनबाट है अरूको जीवनमा भन्दा पनि है म कस्तो जमिन भएर चाहिँ जिराखेको छु, मेरो हृदय परमेश्वरमा उहाँको वचनमा चाहिँ कस्तो छ है, आजको वचनबाट हामीले आफ्नो हृदयलाई चाहिँ हामी चाहिँ नाप्नेछौँ। किसानले छरेको बिउ विभिन्न प्रकारको छैन, किसानले छरेको बिउ एकै प्रकारको छ, तर यहाँ चाहिँ चारवटा फरक फरक जमिनको कुरा गरिएको छ। त्यसरी नै परमेश्वरको वचन चाहिँ हामी सबैको लागि एउटै छ है। फरक फरक प्रकारले परमेश्वरले आफ्नो वचन चाहिँ हामीलाई दिनुभएको छैन। परमेश्वरको वचन चाहिँ हामी सबैको लागि एउटै छ, तर कतिले हामी बुझ्छौँ तर कतिले हामी बुझ्दैनौँ। भन्न खोजेको अर्थ परमेश्वरको वचन बिउ एउटै छ, त्यसकारण त्यो बिउलाई चाहिँ हामीले चाहिँ बुझ्ने कोसिस गर्नु पर्दछ। किनभने विश्वास सुनाइबाट आउँछ, ख्रीष्टको प्रचारबाट आउँदछ र त्यसकारण एउटा प्रचारकले बोलेका कुराहरू, बताएका कुराहरू चाहिँ हामीले चाहिँ ध्यान दिएर हामीले चाहिँ सुन्नु पर्दछ। मत्ती 13:4 भनेको कुरा हामी मत्ती 13:19 यसको उत्तर हामी पाउँछौँ। उत्तरमा चाहिँ यसरी छ, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। यस्तो व्यक्ति वचन त सुन्छ तर त्यसलाई चाहिँ ध्यान दिँदैन है। एक कानले सुन्छ र अर्को कानले उडाइदिन्छ। वचनलाई गम्भीर भएर सोच्दैन। चराचुरुङ्गीले आएर बिउ खाए जस्तै ध्यानसित नसुनेका त्यो वचन चाहिँ हाम्रो हृदयभित्रसम्म पुग्न सक्दैन है। हृदयभित्रसम्म पुग्न नपाई शैतानले चाहिँ त्यो खोसिदिन्छ अनि शैतानले यस्तो व्यक्तिको जीवनबाट चाहिँ फाइदा लिन्छ है। दुष्टले खोज्नु भनेको प्रचारकले बोलेको तपाईँको कानले नसुन्नु होइन, तपाईँको कानले सुन्नु हो, तर त्यसलाई चाहिँ बेवास्ता गर्नु हो। कानले चाहिँ सुनिरहेको हुन्छ तर बेवास्ता भइराखेको हुन्छ। जस्तो हामीलाई वचन सुन्ने क्रममा हामीलाई निन्द्रा लाग्नु, चकचक गर्न मन लाग्नु, मोबाइल चलाउन मन लाग्नु है, कुराकानी गर्न मन लाग्नु है, यो चाहिँ शैतानले है परमेश्वरको वचनलाई चाहिँ यसरी चाहिँ खोसिदिन्छ। जब हामी वचनलाई हामी ध्यान दिएर सुन्दैनौँ भने चाहिँ त्यसले चाहिँ जरा पनि गाड्न सक्दैन र त्यसले चाहिँ फल पनि फलाउन सक्दैन। त्यसकारण परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ ध्यान दिएर चाहिँ सुन्नु पर्दछ। अनि कतिपल्ट हामीले आफ्नो हृदयलाई चाहिँ यति कठोर बनाउँछौँ कि जसरी बाटोको जमिनमा रहेको जमिन है, बाटोको जमिनलाई हामी हेर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ हर प्रकारका मानिसहरूले त्यो जमिनलाई चाहिँ किल्चँदा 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 है त्यो जमिन चाहिँ यति कडा भएको हुन्छ कि त्यो जमिनले चाहिँ कुनै पनि प्रकारको बिउलाई चाहिँ उमार्न सक्दैन है। त्यसकारण कतिपल्ट हामीले आफ्नो हृदयलाई हामीले यति कठोर बनाइराखेका हुन्छौँ जसले गर्दा कुनै पनि फल चाहिँ हाम्रो जीवनमा चाहिँ है परमेश्वरको वचनद्वारा चाहिँ फल्न दिँदैन है। कतिपल्ट हामी अरू व्यक्तिको जीवनलाई हामी निहाल्दछौँ अनि व्यक्तिको जीवनलाई निहालेर हामी कतिपल्ट अवस्थामा चाहिँ हामी चाहिँ चर्च जान हामी खोज्दैनौँ है। यति कठोर हाम्रो हृदयलाई हामी बनाइराखेका हुन्छौँ जसले गर्दा चाहिँ हाम्रो जीवनमा है त्यो जरा गाड्न पाउँदैन है, परमेश्वरको वचनले जरा गाड्न पाउँदैन।
र फल फलाउन दिँदैन है। नम्रता बोली र बाहिरी कुराले होइन, व्यवहारले हुनुपर्दछ। हामीले गर्ने हरेक काम हामीलाई चाहिँ राम्रो लाग्दछ, तर हाम्रो हृदय जाँच्नुहुने चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसकारण इजकेलमा भनिएको छ कि परमेश्वरले चाहिँ हामीलाई चाहिँ मासुको हृदय चाहिँ दिनुभएको छ है। त्यहाँ चाहिँ भनिएको छ कि परमेश्वर हामीलाई चाहिँ मासुको हृदयले भरिदिनुहोस् र हाम्रो ढुङ्गाको हृदयलाई चाहिँ तपाईँले चाहिँ निकालिदिनुहोस् है। परमेश्वर चाहिँ कठोर हृदय होइन कि मासुको हृदय अथवा टुटेको हृदय चाहिँ परमेश्वर चाहिँ चाहनुहुन्छ। त्यसकारण आज हामी यो वचन सुन्दै गर्दा हामीले आफ्नो हृदय, आफ्नो जसरी जमिनलाई एउटा हृदयसँग यहाँ तुलना गरिएको छ र हाम्रो हृदय चाहिँ कुन प्रकारले चाहिँ आज येशू ख्रीष्टको वचनलाई चाहिँ हामीले चाहिँ विचार गर्दैछौँ भन्ने कुरालाई चाहिँ हामी चाहिँ बुझ्दै र सुन्दै जानेछौँ। अनि मत्ती 13:5 जुन भनिएको कुरा छ अनि यसको उत्तर चाहिँ मत्ती 13:20 र 21 छ। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट पर्याउने बित्तिकै त्यो पछि हट्छ। यो खालको व्यक्तिहरू आज तपाईँ हामी मण्डलीमा आउने धेरै कारणहरू छ है। विभिन्न प्रकारका अचम्मका कामहरू देखेर र धेरै प्रकारका मुक्तिहरू बोकेर चाहिँ हामी येशू ख्रीष्टको सामुन्ने है मण्डलीमा हामी आइराखेका हुन्छौँ। जस्तो कति व्यक्तिहरू मलाई रोगबाट चाहिँ मलाई मुक्ति पाउनु छ, कति व्यक्तिहरू चाहिँ मलाई चाहिँ मेरो कुलतबाट, मेरो व्यवहारबाट, मेरो आर्थिक परिस्थितिहरूबाट है। जब त्यो काम है हाम्रो जीवनमा हुन्छ भने हामी चाहिँ येशू ख्रीष्टलाई चाहिँ हामी चाहिँ झट्टै विश्वास गर्छौँ कि येशू ख्रीष्टले चाहिँ मेरो जीवनमा चाहिँ यो काम गर्नुभयो है, यो अचम्मको काम गर्नुभयो। फेरि मत्ती 13:21 भने चाहिँ फेरि हाम्रो जीवनमा त्यही कुरा फेरि दोहोरिन थाल्छ, सतावट आउन थाल्छ भने चाहिँ फेरि हामी चाहिँ पछि हट्छौँ, किनकि त्यसको विश्वास विभिन्न चमत्कार र मुक्तिमा छ, परमेश्वरको वचनमा होइन है। यस्तो खालको व्यक्तिहरू वचन सुन्छ, स्वीकार गर्छ, आनन्द मनाउँछ, तर जरा मजबुत नभएको कारणले परमेश्वरको वचन र परमेश्वरको आनन्द चाहिँ त्यो व्यक्तिहरूमा चाहिँ क्षणिक हुन्छ। सतावट आउने बित्तिकै ती व्यक्तिहरू चाहिँ फेरि पछि हट्छ, त्यसको सामना गर्न सक्दैन। अनि वचनले भने चाहिँ घाम लाग्यो ती ओइलाए। घाम एउटा बिउको लागि चाहिँ कति महत्त्वपूर्ण छ हामीले बुझ्नु पर्दछ है। घाम बिना कुनै पनि बिउ चाहिँ उम्रिन सक्दैन। अनि घाम जस्तै हाम्रो जीवनमा पनि दुःख कष्ट आउँछ, सतावट आउँछ, तब प्रार्थना गर्न छोड्छौँ, भेला हुन छोड्छौँ, हामी सङ्गति जान छोड्छौँ है। घामको प्रकाश चाहिँ बिउलाई चाहिँ बढाउनको लागि हो, बिउलाई चाहिँ मार्नको लागि होइन है। हामीले बुझ्नुपर्दछ घामको प्रकाश चाहिँ बिउलाई चाहिँ बढाउनको लागि हो। अनि दुःख कष्ट सतावट पनि हामीलाई चाहिँ अझ अगाडि बढ्नको लागि हो। जति हामी दुःख कष्ट भएर जान्छौँ त्यति नै हामी चाहिँ विश्वासमा चाहिँ बलियो हुँदै जान्छौँ र त्यति नै हामी चाहिँ जरा गाड्दै जान्छौँ। अनि जति घामको प्रकाश होस् या हुरी बतास हो, त्यसको विश्वासलाई चाहिँ डगमगाउन सक्दैन। अनि त्यो चाहिँ निरन्तर सधैँको लागि चाहिँ एउटा गवाही बन्दछ। तसर्थ अचम्मको काममा होइन, परमेश्वरको वचनमा हामीले चाहिँ विश्वास गर्नुपर्दछ, मनन गर्नुपर्दछ। दुःख कष्टभन्दा हाम्रो परमेश्वर चाहिँ माथि हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, ढाडस गर, मैले संसारलाई जितेको छु है। आज संसारलाई जित्नुहुने परमेश्वर आज हाम्रो बिचमा हुनुहुन्छ। आज उहाँको उपस्थितिमा हामी छौँ। आमेन। अब हामी हेर्नेछौँ काँडाहरूको बिचमा छरिएको बिउको बारेमा। मत्ती 13:7, यसको अर्थ हामी मत्ती 13:22 लेखिएको छ, काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। है, यो त्यो व्यक्ति हो जसले वचन ध्यान दिएर पनि सुन्छ, जसले वचनलाई पालना पनि गर्छ र त्यो सँगसँगै आफ्नो जीवनको लागि सांसारिक चिन्ता र धनको मोह पनि त्यसले चाहिँ सँगसँगै बढाएर लगिराखेको हुन्छ।
बिउ उम्रेको छ, तर परमेश्वरको वचन सँगसँगै संसारको चिन्ता उसको जीवनमा चाहिँ हावी हुँदै जाँदछ। अनि वचनमा भन्दा काँडाहरू बढे, भोलि के गर्ने, पर्सि के गर्ने, कहाँ जाने, के काम गर्ने, यस्तै यस्तै चिन्ताले र धनको पछाडि दौडिएको कारणले उसले बिउ पनि उस सँगसँगै उम्रेको छ र उसँग संसारको विभिन्न प्रकारका चिन्ताका कुराहरू पनि सँगसँगै उम्रेको छ। बिउ जति उम्रिन पर्ने हो त्योभन्दा बढी चाहिँ संसारका चिन्ता र फिक्रीहरू चाहिँ झन्झन बढी चाहिँ उम्रिँदै गइराखेको छ अनि त्यसले बिउलाई चाहिँ ढाकिराखेको छ। है, परमेश्वरको वचनको बिउ सँगसँगै उसले धेरै प्रकारका आफ्नो जीवनमा बिउ रोपेको छ, जसले गर्दा परमेश्वरको वचनलाई नै निसासिदिन्छ। है, भविष्यको लागि हामीले सोच्नुपर्छ, कमाउनुपर्छ, तर परमेश्वरको वचनलाई चाहिँ मार्ने काम चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। अनि यो खालको मानिस चाहिँ दुवै खुट्टामा है दुवै नाउमा चाहिँ आफ्नो खुट्टा राखेर चाहिँ पारी जान खोज्दछ। यो यस्तो खालको मानिस चाहिँ साँगुरो बाटो पनि प्रयोग गर्दछ र फराकिलो बाटो पनि प्रयोग गर्दछ। अनि यस्तो व्यक्तिहरू चाहिँ कहिले पनि शान्ति हुँदैन, यस्तो व्यक्तिहरू चाहिँ कहिले पनि सन्तुष्ट हुँदैन, किनकि यस्तो व्यक्तिहरूमा सधैँ चिन्ता नै चिन्ता हुन्छ। वचनले भन्दछ मत्ती 6:26तिर, आकाशका चरा चुरङ्गीलाई हेर, तिनीहरूले न बिउ छर्छन् न अन्न कटनी गर्छन्, भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँ फिक्री गरेर आफ्नो आयुमा एक घडी बढाउन सक्छौ? यसकारण के खाउँला, के पिउँला, कि के पहिराउला भनेर फिक्री नगर, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई चाहिँ थपिने छ। त्यसकारण संसारको फिक्रीले कतिपल्ट आज परमेश्वरसँग, आज यीशु ख्रीष्टसँग हामी जिउन बिर्सिदिन्छौँ है। त्यसकारणले हाम्रा हरेक चिन्ताहरू चाहिँ हामीले चाहिँ परमेश्वरमा, यीशु ख्रीष्टमा चाहिँ हामीले चाहिँ राख्नुपर्दछ। आमेन। अब हामी मत्ती 13:8लाई हामी हेर्नेछौँ। अनि यो मत्ती 13:8लाई हामी मत्ती 13:23ले चाहिँ स्पष्ट पारेको छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँदछ। है, यो त्यो व्यक्तिहरू हो जसले परमेश्वरको वचनलाई चाहिँ ध्यान दिएर सुन्दछ, बुझ्दछ। है, ढुङ्गेनी जमिनमा छरेको बिउ चाहिँ वचन सुन्छ र झट्टै स्वीकार्छ र वचनको गहिराईलाई बुझ्दैन। तर असल जमिनले चाहिँ वचनलाई बुझ्दछ र बुझेर त्यसलाई आफ्नो जीवनमा स्वीकार्दछ। जसको जीवन परमेश्वरको वचनप्रति चाहिँ सधैँ तयार हुँदछ, वचनलाई पहिलो प्राथमिकता दिन्छ अथवा वचन अनुसार आफ्नो जीवनलाई परिवर्तन गर्न खोज्दछ र वचनलाई आफ्नो जीवनमा काम गर्न दिँदछ। यो चाहिँ त्यो व्यक्तिहरू हो। है, वचन सुन्नु मात्र ठुलो कुरा होइन, वचनलाई आफ्नो जीवनमा काम गर्न दिनु पनि चाहिँ ठुलो कुरा हो। वचन अनुसार आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्नु चाहिँ ठुलो कुरा हो। आज मण्डली आयो, वचन सुन्यो, गयो, सक्यो हुँदैन है। वचनलाई चाहिँ हामीले चाहिँ मनन गर्नुपर्दछ, वचनलाई चाहिँ हामीले चाहिँ बुझ्ने कोसिस गर्नुपर्दछ, वचनलाई चाहिँ पहिला हामीले चाहिँ एकदम ध्यान दिएर चाहिँ हामीले चाहिँ सुन्ने कोसिस गर्नुपर्दछ। तर हाम्रो समस्या के छ, अहिले सुनेको वचन है हामी यहाँबाट जाने बित्तिकै हामी चाहिँ बिर्सन्छौँ अनि त्यो पहिला पहिला अगाडिको वचनहरू हामीलाई याद हुँदैन है। हरेकचोटि हामी परमेश्वरको वचन सुन्दाखेरि यो वचनबाट चाहिँ आज मैले के कुरा चाहिँ सिक्दछु अथवा यो वचनबाट चाहिँ आज मैले के कुरा चाहिँ आशिष पाउनेछु है, त्यो कुरा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ मनन गर्नुपर्दछ है। हामीले यो सत्यलाई थाहा गर्नुपर्छ कि परमेश्वरको वचनले चाहिँ जीवन दिँदछ, त्यो पनि अनन्तको जीवन। अनि यो सत्यतालाई जसले स्वीकार्दछ त्यसले हरेक परिस्थितिमा परमेश्वरको वचनलाई चाहिँ पहिलो स्थानमा राख्दछ र त्यो असल जमिनमा रोपेको बिउ जस्तो हुन्छ, त्यसले चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा चाहिँ फल फलाउँदछ। त्यसकारण तसर्थ सत्यलाई स्वीकार्दै परमेश्वरको वचनलाई चाहिँ ध्यान दिएर सुन्नुपर्दछ। परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ मनन गर्नुपर्दछ, आफ्नो जीवनमा काम गर्न दिनुपर्दछ। अनि त्यो जमिन हृदयलाई सफा राख्नुहोस्। कसैको विरुद्धमा यदि हामीसँग केही छ भने चाहिँ हामीले चाहिँ क्षमा लिने र दिने हुनुपर्दछ। आफ्नो हृदयलाई चाहिँ हामीले चाहिँ कठोर बनाउनु हुँदैन। परमेश्वरको आज्ञालाई चाहिँ हामी चाहिँ पालना गर्ने व्यक्तिहरू हुनुपर्दछ। हरेक परिस्थिति हाम्रो जीवनमा आउँदछ है। हाम्रो यात्रा छोटो छैन, हाम्रो यात्रा धेरै लामो छ। यो लामो यात्रामा विभिन्न प्रकारका परिस्थितिहरू हाम्रो जीवनमा सिर्जना हुँदछ, तर परमेश्वरको वचनले हामीलाई चाहिँ सदैव हामीलाई चाहिँ ढाडस दिँदछ। परमेश्वरको वचनले हामीलाई चाहिँ सदैव हामीलाई चाहिँ साथ दिँदछ। त्यसकारण ती कुराहरूमा हामीले चाहिँ गिभ अप गर्नुहुन्न है। परमेश्वरको वचनमा, परमेश्वरको शक्तिमा चाहिँ निरन्तर हामी चाहिँ अगाडि बढ्नु पर्दछ। र अन्तिममा यहाँ भनिएको छ मत्ती 13:9 जसको कान छ त्यसले सुनोस्। छाम्नु त सबैको कान छ है, हामी सबैले ध्यान दिएर सुन्नुपर्दछ। परमेश्वरको वचनलाई हामीले चाहिँ बेवास्ता गर्नु हुँदैन, किनभने परमेश्वरको वचनले नै हामीलाई चाहिँ जीवन दिँदछ है। ध्यान दिएर सुन्नुपर्दछ, नत्र भने वचनले भने चाहिँ तिमीहरूको कान त छ सुन्दैनौ, तिमीहरूको आँखा त छ तिमीहरूले देख्दैनौ है। जुन कान परमेश्वरले बनाउनु भयो त्यो कानले परमेश्वरको वचन सुन्दैन भने है, जुन आँखा परमेश्वरले दिनुभयो त्यो आँखाले परमेश्वरले देखाउनु भएको बाटो देख्दैन अथवा वचनलाई हामी हेर्दैनौँ भने के काम? त्यसकारण जे कुरा परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ ती कुराहरूलाई चाहिँ अझ सदुपयोग गरेर परमेश्वरको वचन अनुसार चाहिँ हामीले चाहिँ जिउने कोसिस गर्नुपर्दछ। अनि यहाँ जुन एउटा असल जमिनको कुरा गरेको छ, तपाईँहरूलाई थाहा छ असल जमिन कसरी हुन्छ है। असल जमिन त्यसै हुँदैन है। असल जमिनको लागि चाहिँ त्यहाँ चाहिँ धेरै जोत्नु पर्दछ। त्यहाँ ढुङ्गा, कण, सिसा विभिन्न कुराहरू हुन्छ, त्यसलाई निकालेर फ्याँक्नु पर्दछ है। त्यहाँ विभिन्न प्रकारका झारहरू, काँडाहरू उम्रेको हुन्छ है, त्यसलाई पनि हामीले चाहिँ निकाल्नु पर्दछ। त्यसरी नै हाम्रो हृदयमा पनि विभिन्न प्रकारका त्यो धुलाका त्यो विभिन्न ढुङ्गाहरूका कणहरू जस्तो, काँडाहरू जस्तो भइराखेको हुन्छ। अनि हाम्रो हृदयलाई पनि हामीले चाहिँ जोत्नुपर्छ एउटा असल जमिन बनाउनको निम्ति। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ।